सम्माननीय सभामुख महोदय, लगानी सहजीकरण सम्बन्धी ऐनमा आज यो सम्मानित संसदमा थुप्रै मान्य सदस्यज्यूहरूबाट यसका विविध पक्षमा आफ्ना सुझावहरू संशोधनको माध्यमबाट व्यक्त गर्नुभएको छ। यो विधेयकलाई समृद्ध बनाउन, यसलाई परिष्कृत बनाउन, यसको उद्देश्य बमोजिम यसलाई अझ सफल बनाउन संशोधनको माध्यमबाट थुप्रै सुझावहरू आएका छन्। म सबै मान्य सदस्यज्यूहरूलाई, संशोधनकर्ता मान्य सदस्यज्यूहरूलाई र यहाँ सहभागी हुनुभएका मान्य सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र प्रारम्भमा मैले यसलाई यो सम्मानित सदनमा टेबल गर्दाखेरि, यसको सैद्धान्तिक पक्षमा छलफल गर्दाखेरि केही कुरा राखेको थिएँ। हामीले यो अध्यादेश ल्याउनु पर्ने बाध्यात्मक परिस्थितिको बारेमा मैले जानकारी गराएको थिएँ कि एउटा प्रतिकूल समयमा लगानी सम्मेलनको मिति तय भइसकेपछि हामीले त्यति बेला यो सम्मानित सदनको अधिवेशन सुचारू नभएको स्थितिमा सरकारले संवैधानिक व्यवस्था बमोजिम अध्यादेशको माध्यमबाट हामीले यो ऐन संशोधनको प्रस्ताव ल्याउनु परेको कुरा मैले सम्मानित सदनमा अवगत गराएको थिएँ। र यो हिजोका परम्परा पनि संवैधानिक हिसाबले अध्यादेश ल्याउनु पाउने सरकारको अधिकार हो। यसले यो सम्मानित संसदलाई छलेको या जालसाची गरेको, षड्यन्त्र गरेको, यो नीतिगत भ्रष्टाचार भएको भन्ने जे प्रसङ्ग आएको छ, म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि यो धेरै छलफल गरेर, खास गरी लगानी सम्मेलन प्रयोजनमा निजी क्षेत्रसँग एफएनसीसीआई, चेम्बर अफ कमर्स र सीएनआई लगायतका संस्थागत रूपमा सहभागी गराएर पर्याप्त छलफल गरेर अझ सरकारी स्तरमा पनि अन्तर मन्त्रालयसँग छलफल गरेर त्यसका विविध पक्षहरूमा लगानीलाई आमन्त्रण गर्न या विदेशी या स्वदेशी लगानीलाई भित्र्याउन आवश्यक कानुनहरू आवश्यक छन् भन्ने कुरालाई बोध गरेर नै पर्याप्त छलफल गरेर त्यतिखेरको परिस्थितिलाई ध्यानमा राखेर सरकारले अध्यादेश मार्फत ल्याउनु पर्ने त्यो परिस्थिति म फेरि सम्मानित यो संसदमा म मेरा कुराहरू राख्न चाहन्छु। र यसमा कहीँ भ्रम, अन्यल या दुविधा राख्नुपर्ने म कारण देख्दिनँ। र अहिले यो संशोधन गरिसकेपछि, आइसकेपछि यसलाई संसदका समितिमा लगेर छलफल गराउनु पर्ने जुन माग भएको छ, यसप्रति पनि म सम्मान गर्न चाहन्छु। तर सरकारले ल्याएको यो अध्यादेश यसको परिधि र सीमा समयावधिका हिसाबले हामीले 24 गतेसम्म यसलाई यहाँबाट पारित गराएर हामीले सम्माननीय राष्ट्रपतिज्यूबाट यसलाई अनुमोदन गराउनु पर्ने व्यवस्था छ। त्यसैले पनि चाहेर पनि समितिमा जान नसकेको कुरा पनि म जाहेर गर्न चाहन्छु। र यसमा मूलभूत रूपमा संशोधन गर्नुहुने मान्य सदस्यज्यूहरूका प्रमुख सचेतकज्यूहरूसँग आज मात्रै पनि विभिन्न चरणमा हामीले छलफल गर्यौं। आज मात्रै पनि अन्तर मन्त्रालय र संशोधनकर्ता मान्यज्यूसँग सम्बन्धित पार्टीका प्रमुख सचेतकज्यूहरूलाई पनि राखेर हामीले कतिपय विषयहरूमा एउटा साझा धारणा पनि तय गरेका छौँ। संशोधनको औचित्यलाई पुष्टि हुने गरी पनि ती निष्कर्षमा पनि पुगेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसमा म प्रमुख सचेतकज्यूहरूका सम्बन्धित दलका संशोधनकर्ता मान्यज्यूको भावबाट हामीले आज छलफल गरेर केही निष्कर्षमा पुगेको कुरा पनि म यो सम्मानित सभामा राख्न चाहन्छु। र कतिपय सन्दर्भहरू खास गरी विदेशी लगानी स्वीकृत गर्ने सन्दर्भमा कानुनी जटिलताका प्रश्नहरू या सम्मानित सर्वोच्च अदालतका आदेश तत्सम्बन्धी सम्मानित सर्वोच्च अदालतका आदेश र त्यसको भावना विपरीत पनि ऐनहरू बाझिएको सन्दर्भ पनि यहाँ प्रकट भएको छ। यसप्रति सरकार अत्यन्त सचेत छ। यो कुरालाई बुझेर ती सम्मानित सर्वोच्च अदालतका आदेशलाई समेत आत्मसात गरेर त्योसँग नबाजिने गरी यी विषयहरू प्रवेश भएको कुरा पनि म सम्मानित सभामा राख्न चाहन्छु। र अझ विदेशी लगानीलाई अझ एकद्वार प्रणालीबाट थप प्रभावकारी बनाउनका लागि एकल बिन्दुलाई प्रभावकारी बनाउने, उद्योग क्षेत्रमा हुने वैदेशिक लगानीलाई एउटै स्थानबाट स्वीकृत गर्ने उद्देश्यको साथमा लगानी सम्मेलनकै सन्दर्भमा पनि उद्योग विभागको तर्फबाट झन्डै 9 अर्ब 30 करोड हामीले अटोमेटिक रुटबाट लगानीलाई स्वीकृत गरेको जानकारी पनि म यो सम्मानित सभामा राख्न चाहन्छु। त्यसैले संशोधनकर्ता मान्यज्यूका भावनाहरूसँग यो अहिले प्रस्तावित संशोधन प्रस्तावलाई पनि सम्बोधन गर्ने गरी यो विधेयक बन्दै गइरहेको कुरा म राख्न चाहन्छु। त्यसैले यतिखेर यी सबै कुरालाई ध्यानमा राखेर म यो सम्मानित सभामा सम्माननीय सभामुख महोदय, नेपालमा लगानीको वातावरणलाई थप सहज बनाउन आयोजना गरिएको तेस्रो लगानी सम्मेलन 2081 को क्रममा लगानीसँग सम्बन्धित कानुन परिमार्जन गर्न आवश्यक भएकोले नेपाल सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरेको कुरा स्मरण गर्न चाहन्छु। यस अध्यादेशमा उल्लेख भएका विषयहरू लगानीलाई थप सहज बनाउन तत्कालका लागि अत्यावश्यक भएका विषयहरूमा मात्र रहेका छन्। सरोकारवालाबाट कानुनमा समावेश गरिदिन माग हुने गरेका समग्र लगानीसँग सम्बन्धित अन्य विषयहरू पनि नियमित कानुन तर्जुमा प्रक्रियाबाट सम्बन्धित मन्त्रालयले संशोधन गर्ने नै छन्। जारी भएको अध्यादेशको विषयमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम संघीय संसदमा जानकारी गराई सो अध्यादेश प्रतिस्थापन गर्न लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक प्रतिस्थापन विधेयकको रूपमा सदनमा पेश भइसकेको छ र यसमा मान्य सदस्यज्यूहरूबाट संशोधन प्रस्ताव समेत प्रस्तुत भएको छ। यस विषयमा उद्योगको प्रवर्धन, स्टार्टअप उद्योगको दर्ता, उद्योग सञ्चालन, म्याद थप, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता ल्याउने लगायतका विषयहरू समावेश गरिएको छ। विधेयकमा समान उद्देश्य भएका उद्योगहरूले करारमा वस्तु उत्पादन गर्ने विषयलाई थप सहज बनाई लागत प्रभावी बनाउनेछ। विशेष आर्थिक क्षेत्र सरकारले ठूलो लगानी गरे तापनि उक्त क्षेत्रमा उद्योग आकर्षित हुन नसकेकोले विशेष आर्थिक क्षेत्र पूर्ण सञ्चालन हुने गरी उद्योगलाई दिइने सहुलियतलाई थप वृद्धि गर्ने गरी प्रस्ताव गरिएको छ। कानुनमा भएको सहजीकरणको कारण भैरवा र सिमरा लगायतका सेजमा पूर्ण क्षमतामा उद्योग स्थापना हुने वातावरण निर्माण हुँदै गइरहेको छ। लगानीलाई सहज बनाउन प्राथमिकता प्राप्त आयोजना र उद्योग स्थापना गर्दा वन क्षेत्र प्रयोग गर्ने विषयलाई सहज बनाउने र सरकारले स्वीकृति दिई खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गा 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने प्रयोजनलाई धितो राख्न पाउने व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरूबाट पेश भएका संशोधन तथा परिमार्जनका विषयहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। तापनि समयको सीमितताका कारणले सबै संशोधनलाई समावेश गर्न कठिन भएको छ। मान्यज्यूहरूबाट पेश भएका संशोधन अनुसार नै उद्योगले आफूले खरिद गरिराखेको हदबन्दी भन्दा बढीको जग्गा मध्ये हदबन्दी भित्रको जग्गा बिक्री गर्न दिने व्यवस्थालाई समावेश गरिएको छ। विकास निर्माणको लागि वन तथा मध्यवर्ती क्षेत्र प्रयोग गर्ने व्यवस्थालाई सहज बनाउन मान्यज्यूहरूबाट पेश भएका विषयहरूलाई सम्बोधन गरिएको छ। प्रस्तुत विधेयकबाट औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 मा संशोधन प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले सम्मानित सदनमा पेश गरेको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक यो सम्बन्धमा मान्य सदस्यज्यूहरूबाट प्रस्तुत संशोधन प्रस्तावलाई समेत विचार गरेर देहायका विषयवस्तुहरू समेटी विषय विधेयकमा देहाय बमोजिमको संशोधन स्वीकार गर्दछु। संलग्न संशोधनहरूलाई सभाबाट पारित गरिदिन पनि म विशेष आग्रह गर्दछु। 1. भूमि सम्बन्धी ऐन 2021 मा संशोधन प्रस्ताव गरिएको विधेयकको दफा 2 को क उपदफा 1 को खण्ड क बाट थप गर्न प्रस्ताव गरिएको उपदफा 1 क मा रहेका 1 वर्षभित्र भन्ने शब्दहरूको सट्टा 6 महिना भन्ने शब्दहरू राख्ने। ख उपदफा 1 को खण्ड ख को सट्टा देहाय खण्ड ख राख्ने। ख उपदफा 2 मा रहेको उपदफा 1 बमोजिम प्राप्त हुन आएको निवेदन उप आवश्यक छानबिन गरी बेहोरा मनासिब देखिएमा भन्ने शब्दको सट्टा उपदफा 1 वा 1 क बमोजिम प्राप्त हुन आएका निवेदन उप आवश्यक छानबिन गरी बेहोरा मनासिब देखिएमा तोकिए बमोजिमको अवधिभित्र भन्ने शब्द राखिएको छ। ग उपदफा 2 बाट ऐनको दफा 12 ङ पछि थप गर्न प्रस्ताव गरिएको दफा 12 छ पछि देहायको दफा 12 6 थप गर्ने। 12 6 स्वीकृत गराउनु पर्ने हदबन्दी भन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना वा सङ्घ संस्थाले जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी सम्बन्धित निकायबाट स्वीकृत गर्नुपर्नेछ। 2. राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा संशोधन गर्न प्रस्ताव गरिएको विधेयकको दफा 3 को उपदफा 2 बाट थप गर्न प्रस्ताव गरिएको उपदफा 1 क को अन्तमा देहायको वाक्यांश थप्ने। मध्यवर्ती क्षेत्रमा संघ, प्रदेश र स्थानीय तहले निर्माण गर्ने आयोजना सञ्चालन गर्न सक्नेछ र सम्बन्धित निकायको स्वीकृति लिई पर्यटन, इकोटुरिज्म लगायतका अन्य उद्योग व्यवसाय सञ्चालन गर्न सक्नेछ। 3. उपदफाको दफा 4 झिकी त्यसपछिका दफाको क्रम मिलाउने। यो मैले प्रस्तुत गरेको यो विधेयकमा परेका संशोधनमा मैले स्वीकार गरेका, यो संशोधनलाई स्वीकार गरेका विषय मैले यो सम्मानित सभामा प्रस्तुत गरेको छु र यसमा अझ सत्तापक्ष या प्रमुख प्रतिपक्ष सबै मान्यज्यूहरू सबैका भावनाहरू संशोधनमा अहिले दफावार छलफलको क्रममा पनि यहाँहरूले उठाउनुभएका विषयहरू, यहाँहरूले प्रस्ताव गर्नुभएका विषयहरू, संशोधनको क्रममा अभिव्यक्त गरेका विषयहरू, यसलाई लगानी मैत्री वातावरण निर्माण गर्ने एउटा उद्देश्यको साथमा यी सबै भावहरूलाई समेटेको जस्तो मलाई लागेको छ। त्यसैले यो कानुनलाई लगानी मैत्री बनाउनको लागि जुन राष्ट्रिय आवश्यकता छ, यो राष्ट्रिय चुनौतीलाई हामीले राष्ट्रिय एकताको भावबाट सम्बोधन गर्नुपर्ने जुन आवश्यकता छ, त्यो कुरालाई ध्यानमा राखेर यी संशोधन प्रस्तावलाई स्वीकार गरेको छु। त्यसैले अहिले संशोधनकर्ता मान्यज्यूहरूले आफ्ना संशोधनहरूलाई फिर्ता ल्याएर मैले स्वीकारेका यी प्रस्तावहरू पर्याप्त छन्, अहिलेको यो संशोधनको सन्दर्भमा पर्याप्त छन्। अझ योभन्दा पनि पर्याप्त कानुन जरुरी छ, तर मैले आज यो संशोधनको क्रममा राखेका, तपाईहरूले राख्नुभएका, तपाईहरूले व्यक्त गर्नुभएका विचारलाई सम्बोधन गरेर यसलाई स्वीकारेको कुरा पनि मैले सम्माननीय सभामुख मार्फत यो सम्मानित सभामा म यो कुरा राख्दै यो प्रस्तावलाई पारित गरिदिनुको लागि म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य सदस्य विनोद कुमार चौधरीलाई आफ्नो संशोधन प्रस्तावहरू मध्ये मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य विनोद कुमार चौधरी। माननीय विनोद कुमार चौधरी। संशोधन गर्ने विधेयक 2081 मा समावेश गर्ने गरी स्वीकार गर्नुभएको संशोधनहरू सभाको स्वीकृतिको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जवाफ दिने क्रममा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 मा संशोधन गर्ने गरी स्वीकार गर्नुभएको संशोधनहरू सभाबाट स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि दफा 10 सम्म लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 10 सम्म लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: लगानी प्रवर्धन गर्ने कार्यलाई सहजीकरण गर्न केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 23 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।